केटी मान्छेले त्यस्तो गरेर ओहो। ब्रदर, स्केट पार्क खुलेकै छ? घन्टाको हिसाबले होला होइन? होइन गाइस, सोचेको जस्तो धेरै गाह्रो छ यहाँ। लास्टै गाह्रो रहेछ यो, मजाक गरे होइन यार। यो भाइ फुच्चे पनि तिन चारचोटि लडेको हेरेको मैले। होइन गाइस, नयाँ भ्लगमा सबैजनालाई स्वागत छ। एन्ड आजको स्केट पार्क जाँदैछु घुम्न, एकदम दामी छ। यहीँबाट रहेछ लोकेसन, यहाँ रहेछ सिटी डिपार्टमेन्ट स्टोर, अनि यहीँबाट साइडमा मुक्तिनाथ, यहीँबाट जाने यही बाटो हो। लोकेसनमा त यही बताएको छ। अनि हेरौँ अगाडितिर गएर। खै भिडियोमा त अब यहीँबाट सिधा भनेको थियो, अगाडिपट्टि होला, लास्टसम्म हेर्नु होला। जाँदैछु। आजको कन्टेन्ट चाहिँ धेरै दामी हुन्छ, because of आज चाहिँ साथी बनाउने त्यहाँ गएर खै सक्छु कि सक्दिनँ होला। फर्स्ट टाइम यस्तो गर्दैछु, पब्लिक रियाक्सन एन्ड पब्लिकमा भ्लग गर्न हल्का गाह्रो जस्तै भइरहेको। ठिकै छ, जाऊँ न। खोइ यहाँ त हेरिरहेको छु नि कहाँ छ स्केट पार्क भनेर, अगाडितिर होला भनेर सोचिरहेको। हेरौँ न, अगाडितिर भए झन् राम्रो। यतातिर हो कि क्या? त्यो फाइनली गाइस आइसक्यो स्केट पार्क, उतातिर देखिरहेको होला, म देखाइदिन्छु। म त देखिरहेको छैन, मेरो अनुहारमा चाहिँ देखेछ। ऊ त्यो छ स्केट पार्क, टिकटकबाट खोज्दा खोज्दा आइसक्यो यतातिर। एन्ड यहाँ रहेछ skate park. Brother, skate park खुलेकै छ एकदम। हजुर हजुर, टिकटकबाट हेर्दै हेर्दै आएको। हजुर, ल ल, फाइनली गाइस आइसक्यो अब स्केट पार्क। अब भित्र जाऊँ कस्तो हुन्छ। एन्ड स्केटिङ गर्न धेरै रमाइलो लाग्छ यार। भिडियो हेर्दाखेरि त्यहाँको के भन्छ, भरतपुरको हेर्दा हेर्दा मेरो टिकटकमा फ्रेन्ड दिएको चाहिँ हेर्दा हेर्दा धेरै इन्ट्रेस्ट लाग्थ्यो, यतातिर छ कि छैन भनेर। तर चाहिँ यही लालबन्दीमै रहेछ, नजिकै रहेछ। अब आउनु पऱ्यो जस्तो लागिरहेको छ टाइम मिलाएर। एन्ड भित्र जाऊँ अब कस्तो हुँदो रहेछ, के के प्रोसेस रहेछ यहाँ, सुरौँ न पहिला। घन्टाको हिसाबले होला होइन? हेर्न सक्नुहुन्छ भिडियोको हिसाबले यो पनि हल्का एडिट गरिदिएको राम्रै थिएछ, तर दामी रहेछ डेकोरेसन गरेको, हेर्न सक्नुहुन्छ। अनि जाऊँ, हेर्न मात्रै इजी लागिरहेछ तर चाहिँ गाह्रो होला जस्तो लागिरहेछ। हेर्न मात्रै इजी नै लागिरहेछ, तर चाहिँ आफूले गऱ्यो भने गाह्रो। अनि जति पनि मेरा साथीहरू छ, 200 रुपियाँ टिकट यहाँ रहेछ, आउँदा हुन्छ। 200 रुपियाँ पर घन्टा रहेछ यहाँ। हेर्न सक्नुहुन्छ क्या रमाइलो छ। अब म पनि जाँदैछु। अनि उतातिर आउनु भन्ने होइन? होइन गाइस, सोचेको जस्तो धेरै गाह्रो छ यहाँ। लास्टै गाह्रो रहेछ यो, मजाक गरे होइन यार। लास्टै स्लिप खान्छ कि, कसरी खेलिरहेको यिनीहरू, यति एक्सपिरियन्स मान्छेहरू पनि लडिरह, आफू के गर्ने यार, यहाँ बसेर टाइम पास गर्ने। सिक्नको लागि मान्छेहरूलाई त्यहाँ साइड साइडमा बनाएको रहेछ, स्टार्टिङमा प्र्याक्टिस गर्नुपर्छ त्यहाँबाट। यो मान्छेहरू खतरा गरिरहेको यार, त्यही भएर त भन्छु यति स्केटिङ गर्दा गर्दा पनि कति गाह्रो भइरहेछ यार। होइन यार, डरायो भने डरायो। अब गाइस खेल्न नजाने यसरी गर्ने, यसरी गर्नु, खुट्टा कन्ट्रोलमै आउँदैन भने। मेन कुरो खुट्टा यो छ नि, यो खुट्टा तलको ब्यालेन्स गर्नुपर्छ। यो हल्का हल्का जसलाई डर लाग्छ नि त्यो मान्छेलाई धेरै गाह्रो छ। म पनि पर्छु। ओइ, मोबाइलै फुट्छ जस्तो छ यार।
धेरै गाह्रो छ यार, खेल्नलाई लास्टै गाह्रो भयो। ठिक छ, यहाँ फ्यान लगाएको छ, नभए त गर्मीले मऱ्यो नि त यार। त्यही माथि सायद माकुरी बाक्लो यो कटराजको या। त्यसैले जिन्दगीमा सबै कुरोको एक्सपिरियन्स हुनुपर्छ। हेर्नमा धेरै इजी हुन्छ, त्यो कुरो गर्न गाह्रो हुन्छ। आयो पसिनाले हारिसक्यो, उतापट्टि बरु पसिनाले हारिसक्यो, एकदमै गाह्रो भयो। ब्याकग्राउन्डको बरु देखाइदिन्छु। आँकुरी केटी मान्छेले त्यस्तो गरिरहेछ यार, आफू पनि। ओहो या गाइस, लडिसक्यो एकदम खतरनाक पार। ओ गयो गाइस। अनि गाइस, भ्लग कि ऐसी के तैसी वाट लागिसक्यो खेल्दा खेल्दै। जे होस् इन्ट्रेस्ट जाग्दो रहेछ खेल्नमा। कुरो अनुहारै कस्तो देखिरह। तपाईँहरू पनि रहर लागे यहाँ लालबन्दी स्केट पार्क आउनु होला। म लोकेसनको भिडियो पनि हालिदिन्छु टिकटकमा आफ्नो। अनि ल हालिदिन्छु ल। भएन, अश्विन शाह काटिदिनु ल, अश्विन शाह। ल गाइस, यो भ्लगको एन्डिङ पार्ट थियो। तपाईँहरूलाई कस्तो लाग्यो भ्लग? राम्रो लागे च्यानललाई सब्सक्राइब एन्ड भिडियोलाई लाइक गरिदिनु होला एन्ड साथीहरूलाई सेयर गरिदिनु होला। लालबन्दी जति पनि बस्ने मान्छे छ, नवलपुर बस्ने मान्छे आउनुहोस् यहाँ, धेरै रमाइलो हुन्छ। स्टार्टिङमा गाह्रो जस्तो लाग्छ, भिडियोमा त इजी जस्तो लाग्छ, तर हल्का हल्का प्र्याक्टिस गर्दाखेरि हुन्छ, राम्रो हुन्छ। जे होस् रमाइलो भयो एकदम मजाको। एन्ड तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने आउनुहोस्। 1 घन्टाको 200 रुपियाँ पर्छ। अन्त उनीहरूको लागि हल्का महँगै हो त, डेली नआउनुहोस्, डेली पानी पर्छ, कहिलेकाहीँ आउनुहोस्, महिनामा एकचोटि, हप्तामा एकचोटि, यसो भनौँ न, इन्ट्रेस्ट छ भने। यहाँ स्टार्टिङमा हुँदाखेरि धेरै गाह्रो हुन्छ भने त्यही कुरा भन्न चाहन्छु सबैजनालाई। अब भ्लग यहीँसम्म हुन्छ, एन्ड हुन्छ। अहिलेको लागि guys, tata, bye bye and take care.